खास गरी जेनजीका नाममा नवयुवाहरूले अगाडि सारेका मागहरू कुनै अनुचित माग थिएनन्। मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ र सामाजिक सञ्जालको सूचना प्रविधिको निर्बाध प्रयोग गर्न पाउनु पर्दछ भन्ने उनीहरूको माग जायज माग हो र त्यो कुनै अनुचित माग हो भन्ने हामी ठान्दैनौँ र त्यो सरकारले पुरा गर्न नसक्ने कुरा पनि होइन। तर तपाईँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि उनीहरूले राखेका मागहरू सरकार समक्ष प्रस्तुत नै भएन र कसले यो आन्दोलनको नेतृत्व गरिरहेको छ भन्ने कुरा पूर्ववर्ती सरकारलाई जानकारी समेत रहेन, किनकि माग प्रस्तुता पनि थिएनन्, त्यस अर्थमा जानकारी हुने विषय पनि भएन र जब जानकारी नै छैन भने संवादको कुरा पनि भएन। अहिले जस्तो प्रकारको भाष्य खडा गर्न खोजिँदैछ, यति सामान्य कुरामा पनि सरकारले किन चासो राखेन? चासो राख्नका लागि त कसैले नेतृत्व गरेको देखिनु पर्यो, माग प्रस्तुत गरेको देखिनु पर्यो। माग प्रस्तुतै नगरिकन चाहिँ नेतृत्व नै नदेखिकन राज्यले संवाद गर्ने भन्ने कुरा चाहिँ सम्भव पनि हुँदैन र त्यसलाई अहिले जसरी चर्चा गर्न खोजिएको छ त्यो कुरा उचित थिएन भन्ने कुरालाई बुझ्नु पर्दछ। यो एक प्रकारले भन्ने हो भने माग पुरा गर्ने उद्देश्यले भन्दा पनि परिस्थितिलाई आफ्नो स्वार्थअनुसार भड्काउने उद्देश्यका लागि नै अभियान चलाइएको थियो भन्ने कुरा पछिल्ला घटनाक्रमले पुष्टि भइसकेको छ भन्ने मलाई लाग्दछ। जेनजीका नाममा युवाहरूले अगाडि सारेका भावना र मागहरू जसप्रति हाम्रो पार्टी सकारात्मक छ त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। सूचना प्रविधिसँग युवाहरूलाई जोड्ने कुरा सकारात्मक छ, तर सूचना प्रविधिका माध्यमबाट युवाहरूलाई गलत बाटोमा लैजाने जुन प्रकारको सुनियोजित प्रयत्न भइरहेको छ त्यसबाट युवा पङ्क्ति सचेत हुनुपर्दछ।